उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा स्वागत मन्तव्यसहित कार्यक्रमको रूपरेखा प्रस्तुत गरिदिनका लागि संस्थाको तर्फबाट दिपेन्द्र सुनामीज्यूलाई म सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस भव्य सभाका सभाध्यक्ष आदरणीय सर्जक नेपाल गजल प्रतिष्ठानका अध्यक्ष लालकाजी श्रेष्ठज्यू, प्रमुख अतिथि आदरणीय स्रष्टा गीतकार गजलकार रवि प्राञ्जलज्यू, विशेष अतिथि आदरणीय स्रष्टा गीतकार गजलकार करुण थापाज्यू, विशेष अतिथि आदरणीय स्रष्टा गीतकार एसपी सापकोटाज्यू, आदरणीय अग्रज शालीन तथा उत्प्रेरक व्यक्तित्व एसपी कोइरालाज्यू, आदरणीय अग्रज शालीन तथा उत्प्रेरक व्यक्तित्व सधैँ अभिभावकीय भूमिकामा रहनुहुने हाम्रो अभिभावकमा भूमिका भोजराज घिमिरेज्यू, आदरणीय गजलकार अनाम मण्डलीका संस्थापक समालोचक तथा बहुआयामिक व्यक्तित्व घनेन्द्र ओझाज्यू, चर्चित गजलकार डाक्टर प्रदीप मैनाली लगायत अतिथिका रूपमा पाल्नुभएका तमाम अतिथिगण, विभिन्न संस्थाबाट प्रतिनिधि गरेर पाल्नुभएका व्यक्तित्व तथा लेखक साहित्यकार महोदय लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आजको यस गजल उत्सव तीन गजल कृति लोकार्पण आयोजक काव्य प्रेमी समूहको तर्फबाट उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। समस्त गजल प्रेमीहरूका लागि आजको दिन आफैमा एक उत्सव हो, एक इतिहास हो। यो ऐतिहासिक समयका साक्षी हुन पाएकोमा हामी अत्यन्तै हर्षित छौँ र गौरव महसुस गरेका छौँ। हामीसँग हातेमालो गर्नुहुने स्रष्टात्रयप्रति हामी आभारी पनि छौँ। नेपाली साहित्यको आकाशमा उदाउँदा तीन नक्षत्रका तीन गजल कृति अन्दाज, रुद्राक्ष र आगोको होली आज एकसाथ लोकार्पण हुनु समस्त गजल प्रेमीका लागि बहुत खुसीको कुरा हो। साहित्यका कुनै पनि रचना वा कृति फगत मानव हृदयका उद्वेग मात्र होइनन्। हाम्रा तमाम अनुभूतिसँगै हामीले बाँचिरहेका समयका दस्तावेज पनि हुन्, समाजका प्रतिबिम्ब हुन्, विचारका मूल सडक र चेतनाका उज्यालो हुन्, अझ भनौँ मानवतालाई सञ्चित गरिरहने जरुवा हुन्। यसभित्र पनि गजलका कुरा अझ पृथक छन्। नेपाली साहित्यमा गजल विधा र रचना प्रकाशनको दृष्टिले स्वर्णिम समय रहेको महसुस हामीले गरिरहेका छौँ। आज लोकार्पण हुन गइरहेका तिनै गजल कृतिले नेपाली भाषा साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने हामीलाई दृढ विश्वास छ। काव्य प्रेमी समूहका तर्फबाट यस गरिमामय उत्सवका नायकहरू अन्दाज मालिक प्रखर गजलकार श्री प्रमाेद थापाज्यू, रुद्राक्ष मालिक श्री आँचल कुमार शर्माज्यू र आगोको होलीका सर्जक श्री अन्जान यात्रीज्यू, तिनै आदरणीय स्रष्टालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। त्यस्तै यहाँ उपस्थित तमाम साहित्यिक मनहरूमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। हामी विश्वास गर्दछौँ कि यो साधनाले खरिएका गजल कृति यहाँहरूले जरुर पढ्नुहुनेछ र गजलको आस्वादन गर्नुहुनेछ। साहित्य साधना र लेखन यात्रामा निरन्तर सकारात्मक ऊर्जा प्राप्ति भइरहोस्। तपाईँहरूको उत्तर प्रगति र उज्जवल साहित्यिक यात्राको कामना गर्दछौँ। माता सरस्वतीको कृपा सधैँ सबैमा रहोस्। जय गजल, जय साहित्य। शुभ लोकार्पण काव्यप्रेमी समूह। धन्यवाद।
धेरै धेरै धन्यवाद छ स्वागत मन्तव्यसहित आफ्नो कार्यक्रमको बारेमा पनि केही जानकारी गराइदिनु भएकोमा। आदरणीय महानुभावहरू, अब हामी शुभकामना मन्तव्यलाई पहिला जोड्नेछौँ। आफ्नो सारगर्भिक शुभकामना मन्तव्य राखिदिनका लागि आजको यस कार्यक्रमको विशेष अतिथि दर्जनौं चर्चित गीतका सर्जक तथा वरिष्ठ गजलकार करुण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। शोभायमान तालीका साथ स्वागत गर्दछु।
यस कार्यक्रमका सभाध्यक्ष नेपाल गजल प्रतिष्ठानका अध्यक्ष लालकाजी श्रेष्ठज्यू, प्रमुख अतिथि मेरा मित्र रवि प्राञ्जलज्यू, यस हलमा उपस्थित सब सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, सायद यो गजल विमोचन भएपछि चाहिँ मलाई बोल्न पाएको भए यसो गजल पढ्न पाइन्थ्यो। मैले प्रारम्भिक कालदेखि भनेको चाहिँ प्रमोद थापा, अन्जान यात्री, आँचल कुमार शर्मा सबैको यात्रा, सुरुवातको यात्रादेखि अहिलेसम्म मैले हेर्दै हेर्दै आएको व्यक्तित्व हुनुहुन्छ तिनैजना। र तिनैजनाले चाहेको भए आजभन्दा 3-4 वर्ष अगाडि नै सायद उहाँहरूको कृति प्रकाशन हुने थियो। तर उहाँहरूले के भने आफूलाई खार्दै जानुभयो, उहाँले आफ्नो उत्कृष्ट रचनाहरूलाई स्थान दिने जुन उहाँले चाहिँ प्रयास गर्नुभयो। भनौँ न, हामीले चाहिँ एउटा बहर बहार भन्ने एउटा फेसबुकमा पेज छ, त्यहाँ हरेक दिन बहरको को हुन्छ, अभ्यास हुन्छ र त्यो अभ्यासमा हरेक दिन त्यहाँ चाहिँ धेरै साथीहरू हुनुहुन्छ जोडिएका, उहाँहरूले चाहिँ प्र्याक्टिस गर्नुहुन्छ र त्यो अभ्यासका क्रममा बनेका कति गजलहरू होलान्, कति गजलहरू चाहिँ उहाँले आफूले लेख्नुभयो। एउटा शेरलाई धेरै धेरै मेहनत गरेर त्यसपछि मात्रै खारिएका गजलहरूको चाहिँ सङ्गालो यी तिनवटा पुस्तकहरू आज विमोचन हुँदैछन्। र त्यही त मैले अब विमोचन पछि भएको भए म शेरहरू पढिदिन्थेँ, उहाँहरूको यस्तो राम्रो राम्रो शेरहरू छन्, तर विमोचन अगाडि भएको हुनाले उहाँहरूलाई मैले शुभकामना मात्रै दिन सक्छु अहिले। र प्रमोद थापा अन्दाजका लागि, आगोको होलीको लागि अन्जान यात्री र रुद्राक्षका लागि आँचल कुमार शर्मालाई यसरी नै प्रगति गर्दै जानुहोस्। आज त पहिलो श्रृङ्खला हो यो तपाईँहरूको। यस्ता श्रृङ्खलाहरू चाहिँ क्रमशः हरेक वर्ष, अब हरेक वर्ष हरेक सकियो भने वर्ष मात्र होइन, अझ हरेक 6-6 महिनामा निकाल्नुहोस् होइन, किनभने तपाईँको हात खारिसकेको छ। अब भनेको तपाईँहरूको चाहिँ कृतिलाई विशेष रूपमा समाजमा लैजाने भएको हुनाले अब त तपाईँहरूसँग छानेका अहिले निकाल्नु भयो होला, अलि एक स्टेपलाई लुकाएर राखेका गजलहरू पनि अब निकालेर अनि अरू कृतिहरू पनि आउँदै जाउन् भन्ने शुभकामनासहित म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै आभार प्रकट गर्दछौँ। बदलामा मुस्कुराऊ बदला पुरा हुनेछ, बदलामा मुस्कुराऊ बदला पुरा हुनेछ, तब मार हान्नेको नि इच्छा पुरा हुनेछ। मेरो रहरको अन्त्य सुरुवात होस् कसैको, मेरो रहरको अन्त्य सुरुवात होस् कसैको, तब मात्र जिन्दगीको चर्खा पुरा हुनेछ। यो आगोको होली अन्जान यात्रीजीको पुस्तकभित्रबाट मैले यो वाचन गरेँ। अब हामी विमोचन कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। आदरणीय महानुभावहरू, तसर्थ आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यो तीनवटा कृतिको अब हामी लोकार्पण गर्दैछौँ। यसका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सभाध्यक्षज्यू, विशिष्ट अतिथि अतिथिज्यूहरूलाई कृपया मञ्चको अगाडि आइदिनका लागि म सादर अनुरोध गर्दछु र पुस्तक रेडी बनाउनका लागि पनि म आयोजक टिमलाई हार्दिक अनुरोध गर्दछु। नाफा कमाउनेले थप फाइदा लिनेछन्, नाफा कमाउनेले थप फाइदा लिनेछन्, मेरा यी आँसु झर्दा रुद्राक्ष उम्रिनेछन्। जुन रुद्राक्षभित्रको मैले यो वाचन गरेको छु तीनवटा कृतिहरू आँचल कुमार शर्माजीको कृति गजलभित्रबाट। र यसै गरी आफन्त दुश्मन या सखा कोही त प्यारो चाहियो, आफन्त दुश्मन या सखा कोही त प्यारो चाहियो, माया गरौँ या छलकपट आफ्नै बुताको चाहियो, मालिकहरूको हालको अन्दाज आफै गर्नुहोस्, मालिकहरूको हालको अन्दाज आफै गर्नुहोस्, एउटा गोठालोले हेर्न नै अर्को गोठालो चाहियो, आफन्त दुश्मन या सखा कोही त प्यारो चाहियो, माया गरौँ या छलकपट, आफ्नै बुताको चाहियो। यो प्रमोद थापाज्यूको अन्दाज गजल सङ्ग्रहभित्रबाट मैले वाचन गरेँ। तिनवटै कृति लोकार्पण हुँदैछ। आदरणीय महानुभावहरू, कृपया शोभायमान तालीका लागि पनि म सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्दछु। यति बेला कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट तिनवटा कृतिको लोकार्पण हुँदैछ। आगोको होली अन्जान यात्रीजीको कृति, त्यसै गरी प्रमोद थापाज्यूको अन्दाज र त्यसै गरी आँचल कुमार शर्माज्यूको रुद्राक्षी लोकार्पण भइरहेको छ। आदरणीय महानुभावहरू, हामी तिनैजना स्रष्टालाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ र यो कृतिभित्रबाट धेरै कुराहरू, जीवनका धेरै कुराहरू यसमा हुन सक्छन्। यसबाट धेरै कुराहरू पाठकवर्गले पनि धेरै कुराहरू प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अझ एकपटक गडगडाहा तालीका लागि पनि अनुरोध गर्दछु। र आदरणीय महानुभावहरू, म एक भन्छु एकचोटि बजाउनु ताली, दुई भन्छु दुईचोटि, है त। 1 2 3 4 5 6 7 8 9, अब 10 भन्छु, नगनिकन खर्र 10 बजाउनुहोस् ल, 10। तिनैजना स्रष्टालाई धेरै धेरै हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि फेरि पनि हार्दिक अनुरोध गर्दछु र तिनैजना स्रष्टाहरूलाई हामी शुभेच्छा प्रकट गर्दछौँ र उहाँका पुस्तकले अझै अझै नयाँ नयाँ पाठकहरूको लागि पनि नयाँ मार्गदर्शन बनोस् भन्ने कामना गर्दछौँ। हामीले तिनवटा पुस्तक, गजल पुस्तक लोकार्पण गरिसकेका छौँ आदरणीय महानुभावहरू। अब हामी यो पुस्तकभित्रका केही कुराहरू हुन सक्छन्, त्यो पुस्तक बनिरहँदाका कुराहरू हुन सक्छन्, यो पुस्तकभित्रको समीक्षा हामी राख्ने बेला भएको छ। आजको यस कार्यक्रमको विशिष्ट अतिथि वरिष्ठ गजलकार तथा प्राध्यापक भुवन निस्तेज्यूबाट यस पुस्तकभित्र तिनवटै कृति अन्दाज, आगोको होली र रुद्राक्षमाथि समीक्षात्मक टिप्पणी राखिदिनका लागि म सादर अनुरोध गर्दछु। तालीका साथ स्वागत गरौँ। आदरणीय महानुभावहरू, तिनवटा कृति का लागि पक्कै एउटा स्रष्टाहरू जीवन्त रहिरहने, स्रष्टाहरूले नयाँ नयाँ पुस्तकहरू ल्याउने कति बेला बानी बस्छ भने जब स्रष्टाले तयार गर्नुभएको पुस्तकलाई हामीले खरिद गर्छौँ र उहाँलाई सम्मान गर्छौँ। त्यसको लागि पनि आज तिनवटा पुस्तकको बाहिर स्टल राखिएको छ। यहाँले 900मा तिनवटा पुस्तकहरू लिन सक्नुहुनेछ। यसको लागि पनि म यहाँलाई जानकारी गराउँदछु।
धन्यवाद उद्घोषक मित्र। यस गजल वाचन तथा कृति लोकार्पण समारोहका आदरणीय सभापति महोदय, विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, मैले माफ गर्नलाई छुटाएँ, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र यो सभा हललाई को शोभा बढाउन यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू जो गजललाई प्रेम गरेर, साहित्यलाई प्रेम गरेर आफ्नो अमूल्य समय यहाँ खर्च गर्न आउनु भएको छ, सबैमा मेरो हार्दिक नमन छ। र काव्यप्रेमी समूहले यो तीनटा अद्भुत र अद्वितीय कृतिहरू जुन आज सार्वजनिक गरेको छ, यी कृतिहरूको प्रथम पाठक बन्ने मलाई अवसर प्रदान गरेकोमा म काव्यप्रेमी समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले सरसर्ती यी तीनटा कृतिहरू पढेँ र पढेँ मात्रै होइन, रसस्वादन गरेँ भनौँ, किनभने यी तीनटा कृतिहरू हेर्दाखेरि तीनटा पुस्तक हुन्, तर यी तीनटा पुस्तक मात्र होइनन्, यी नेपाली गजलका तीनटा जीवन्त दस्तावेजहरू हुन् जसले आगामी दिनहरूमा नेपाली गजलको यो बाटोलाई अझ फराक बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष गरेर अब यहाँ जसरी यो जुन क्रममा यहाँ चाहिँ पुस्तकहरू राखिएको छ, अन्दाज, आगोको होली र रुद्राक्ष गरेर, सम्भवतः डिजाइनरजीले त्यो चाहिँ के अरे वर्णानुक्रममा राख्नु भएको जस्तो लाग्छ। म कहाँ चाहिँ नि यसको सुरुमा ई कपी आएको थियो, विद्युतीय कपी आएको थियो, विद्युतीय प्रति, र मैले त्यो विद्युतीय प्रति नै पढेँ र यो भौतिक प्रति अलि किन हाम्रो यो अहिले प्राविधिक रूपमा कहिले काहीँ समयमै आइदिँदैन, अलिक ढिलो आएकोले मैले त्यो विद्युतीय प्रति पढेर मैले रुद्राक्ष पहिले पढेँ। अनि मलाई के लाग्यो भने रुद्राक्ष पढेपछि आँचल कुमार शर्माजीको रुद्राक्ष पढ्दाखेरि मलाई के लाग्यो भने हरेक पाना म पल्टाउँछु नयाँ गजल आउँछ र त्यसमा नयाँ खालको अन्दाज आउँछ। मैले भने आँचल कुमार शर्माले त्यो दिनको सम्पूर्ण महफिलको जुन छ वाहवाही एक्लैले लुट्ने भए भन्ने मैले सोचेँ। त्यसपछि मैले दोस्रो पुस्तक हेरेँ अनि मैले भने त्यसपछि मैले चाहिँ आगोको होली, किनभने अन्जानजी र मेरो अरूभन्दा बढी भेट हुन्छ, उहाँको काम परिरहेको छ म बस्ने ठाउँतिर, अनि मलाई दाइ कता हुनुहुन्छ आउनु पर्यो भनिहाल्नुहुन्छ र म जान्छु। मैले भने अन्दा अब आँचलको हेरौँ, अनि मैले भने ला म त गलत रहेछु त यहाँ। अनि यो आँचलको आगोको होली यो सायद मलाई नाम पनि गजबकै जुराएको छ, त्यो आगो सरी यो हाम्रो अन्जानको आगोको होली, यसको जस्तो नाम जुराएको छ त्यो त्यस्तै आगोको होली नै हो। यो दुस्साहसपूर्ण कुनै कुनै शेरहरू त्यसभित्र रहेका छन्। र त्यसपछि मैले पढेँ अन्दाज, अत्यन्त म प्रमोद थापाजी एकदम गम्भीर खालका र गहन अर्थ लाग्ने र प्रत्येक पठनमा नयाँ अर्थको रहस्योद्घाटन हुने खालका शेरहरू लेख्न खप्पिस हुनुहुन्छ उहाँ पहिलेदेखि नै, त्यो उहाँको विशेषता हो। प्रमोद थापालाई एकपटक पढेर उहाँको मूल्याङ्कन गर्ने हो भने सायद त्यो अन्याय हुन्छ, फेरि एकपटक त्यसमा जाने हो भने त्यसको आनन्द अर्कै आउँछ। तर यो सबै तिनटै रचनाकारमा त्यो देखेको छु। त्यसैले यहाँ चाहिँ मैले यहाँ सुरुमा यसको भौतिकताप्रति जाउँ, यहाँ अन्दाज छ, यो तिनवटा नामहरू जुन जुराइएको छ, एउटा नाम पूर्ण रूपमा तत्सम शब्दको नाम हो यो रुद्राक्ष, रुद्रको शिवको आँसुबाट उम्रिएको मानिने त्यो रुद्राक्षको लाई उहाँले नामको रूपमा जुराउनु भएको छ। र सायद मलाई लाग्छ यसभित्रका शेरहरू पनि जसरी रुद्राक्षहरू विविध खालका हुन्छन्, एक मुखे, दुई मुखे, तीन मुखे, 14 मुखेसम्मका रुद्राक्षहरू हुन्छन्, हरेकको आफ्नै विशेषता हुन्छ। यसभित्रका शेरहरूको पनि त्यस्तै गरेर विशेषता छ। हरेक शेरले एउटा विशिष्ट अन्दाज, एउटा विशिष्ट भाव बोकेका छन्। त्यस्तै गरेर आगोको होली यो ठेट नेपाली शब्द हो भन्नुपर्छ, आगोको होली। र यो आगोको होली जसरी चाहिँ रङ्गको होली, पानीको होली खेलिन्छ, गजलकारले यहाँ आगोको होली खेल्ने दुस्साहस गर्नुभएको छ। यो दुस्साहसपूर्ण होली हो र उहाँको अभिव्यक्ति पनि त्यही खालको छ। उहाँको अभिव्यक्तिमा कता कता एउटा सौम्यता, कोमलता पनि देखिन्छ भने उहाँ कतै कतै शालीन तरिकाले उहाँभित्र असन्तुष्टि पनि अभिव्यक्त भएको देखिन्छ। र अन्दाज, यो नाम अन्दाज भन्ने शब्द यो फारसी मूलको शब्द हो र यसको नेपाली अर्थ चाहिँ ठेट अर्थ सायद पारा हुन्थ्यो होला, तर यो पाराले अन्दाज व्यक्त गर्न सक्दैन रहेछ। मैले यसो विचार गरेँ पारा राखेको भए हुन्थ्यो कि होइन, तर पाराले अन्दाज व्यक्त गर्न किन पारा हुने बित्तिकै के पारा हो यस्तो, तर के अन्दाज हो यस्तो, त्यो अलिक त्यसको अलिक फरक, अन्दाजको अन्दाज अलिक फरक रहेछ। र निकै सोचेर प्रमोद थापाज्यूले यो नाम जुराउनु भएको छ। र सरस्वती हेर्दाखेरि तिनटै गजल कृतिहरूमा यदि हामीले आगोको होली हेर्ने हो भने यसमा 79वटा गजलहरू छन् जम्मा, र बाँकी 14 के अरे कभर मिलाएर 14वटा पृष्ठहरूमा अन्य जानकारीहरू राखिएको छ। यसमा लेखकको आफ्नो विचार छ, भूमिका छैन कसैको त्यस्तो। यसलाई पनि यसको लागि ताली बज्यो, धेरै राम्रो कुरा, किनभने यो मलाई लाग्छ यो लेखकको आत्मविश्वास पनि हो।
भूमिका लेख्नु पनि राम्रो हो, फेरि भूमिकावाला किताब पनि छ हामीसँग आज। तर भूमिका नराख्दाखेरि मलाई के लाग्यो भने भूमिका नराख्दाखेरि त्यसमा लेखकको जुन व्यक्तित्व छ त्यो ओझेलमा परेको छैन। फेरि पनि त्यो लेखकको जुन लेखनी छ त्यसले नै लेखकको व्यक्तित्वलाई उजागर गरिदिएको छ। त्यो एउटा यसको सकारात्मक पक्ष हो। त्यस्तै गरेर अर्को कृति जुन अन्दाज छ, अन्दाजमा 160 पाना रहेका छन् र त्यसमध्ये 16 पानाहरूमा विभिन्न अन्य कुरा छ भने 144वटा गजलहरू छन्। 144 गजलहरू, 101 गजल भन्नुपर्छ यसमा अब। र त्यसै गरेर रुद्राक्ष जुन छ, रुद्राक्षभित्र 100 गजल छन् र 12 पेजमा विभिन्न त्यो भूमिका त नभनौँ तर केही वरिष्ठ गजलकारहरूका शुभेच्छाहरू र उहाँहरूका अभिव्यक्तिहरू राखिएका छन्। त्यसपछि उहाँले 100वटा गजलहरू यसमा समाहित गर्नुभएको छ र यी सबै गजलहरू वाह निस्किने खालका छन्। सबै गजलहरू यस्तो हुन्छ, प्रत्येक पाना मैले के गरेँ भने मैले टिपोट गर्ने थिएँ सुरुमा। म यो इलेक्ट्रोनिक कपी भयो भने म अलिक कोडिङ गर्ने गर्थेँ, तर हिजो म आएको कपी चाहिँ त्यो कपी के अरे त्यसमा चाहिने टेक्स्टहरू कपी गर्न नमिल्ने गरेर पठाएको रहेछ। त्यो मैले कोडिङ गर्न भ्याएन मैले, तर मैले यस्तो भयो कि मलाई यति धेरै लोभ लाग्यो, मैले कापीमा नोट गरेर राखेको छु। नोट गर्दाखेरि के हो भने कापी भरि नै भयो। हरेक यो त छोड्नै मिल्दैन भन्ने हो कि यो शेर त कसरी छोड्न मिल्छ भन्ने खालको अनुभूति आउने, त्यस्तो खालको भावना जागृत हुने खालका शेरहरू उहाँले लेख्नु भएको छ। र एउटा मैले अघि करुण दाजुले एउटा कुरा यहाँ राख्नुभयो, बहर बहारको कुरा र त्यो अभ्यासको कुरा। त्यो अभ्यासलाई जति नमन गरे पनि हुन्छ मलाई आज लाग्यो, किनभने यसमा भएका केही उम्दा गजलहरू त्यो अभ्यासशालाबाट निस्केका हुन् र यति राम्रा ती गजलहरू, यति राम्रो त्यसका शेरहरू पनि म समय भयो भने यहाँ भन्नेछु, मलाई थाहा छैन उद्धवज्यू मैले कति समय बोल्ने हो। म फेरि यो मेरो पेसा नै बोल्ने भएकोले म कहिलेकाहीँ बिर्सिहाल्छु। हामी अक्सर 1.5 घन्टाका कक्षाहरू लिन्छौँ कि 1.5 घन्टासम्म हामी थाक्दैनौँ, त्यसपछि बल्ल थाक्यो जस्तो महसुस हुन्छ। पानी छानी खाने त्यस्तो बानी हुँदैन हाम्रो। 1.5 घन्टा हामी बोलिदिन्छौँ। हामीलाई लखेट्नुपर्छ विद्यार्थीले नारा लगाएर बाहिर जा तेरो पकाइस खुब भनेर, अनि सर घन्टी बजेको 10 मिनट भयो भने चाहिँ बल्ल हामी निस्किन्छौँ। त्यसले गर्दाखेरि मलाई सम्झाइदिनु होला। यो कस्तो छ भने मैले यो अब नोट गरेकोबाट हेर्नुहोस् है, यस्तो अद्भुत उहरू अन्दाजहरू व्यक्त भएका छन्। मैले आगोको होली पढ्दै थिएँ र त्यसमा के हो भने रूपको घमण्ड गर्दै सिसाले बिर्स्यो को हुँ, पत्थरको जिन्दगीमा मधुमास भइरहेछ। यो खालको रूपको घमण्ड गर्दै सिसाले बिर्स्यो को हुँ, पत्थरको जिन्दगीमा मधुमास भइरहेछ। संरचनाको हिसाबले हेर्ने हो भने यहाँ सिसाको आकार पनि गिराइएको छ, एउटा नयाँ प्रयोग पनि, यो प्रयोग हामी कहाँ अहिले सामान्य रूपमा लिइँदैछ। र के हाम्रो मिलनको कहानी नबन्ला, तिमी बन्नु दियो म भित्र हुरी छ। हेर्नुहोस् यो अन्दाज, के हाम्रो मिलनको कहानी नबन्ला, तिमी बन्नु दियो म भित्र हुरी छ, यस्तो शेर उहाँले भन्नुभएको छ। त्यस्तै सङ्घर्ष जिन्दगी हो पीडाहरू सखा हुन्, सङ्घर्ष जिन्दगी हो पीडाहरू सखा हुन्, सजिलो रहर नराख्नु कहिले सफर अगाडि, सजिलो रहर नराख्नु कहिले सफर अगाडि। रहरहरू जहिले पनि कठिन, जहिले पनि अग्ला दुरूह राख्नुपर्छ भनेर उहाँले अभिव्यक्ति गर्नुभएको छ। यसले कविभित्रको या गजलकारभित्रको एउटा दुर्दम्य जिज्ञासालाई प्रतिबिम्बित गर्छ भन्ने मलाई लागेको छ। त्यस्तै फलिफाप सिद्ध हुन्छ, व्यापार शङ्का छैन, ईश्वर भनेर लेख्नुस् ढुङ्गाको थर अगाडि, ईश्वर भनेर लेख्नुस् ढुङ्गाको थर अगाडि, फलिफाप सिद्ध हुन्छ, व्यापार शङ्का छैन। र उहाँको गजलहरूमा आगो, किनकि आगोको होली भएकोले आगो धेरै गजलहरूमा छ, धेरै शेरहरूमा। जसरी कि जसले आगोको सन्तास देखाए, जसले आगोको सन्तास देखाए, ती मेरै रापले जल्छन् खुसी लाग्छ।
जसले आगोको सन्तास देखाए ती मेरै रापले जल्छन्, खुसी लाग्छ। र एउटा अर्को यस्तो छ कि रहरको पोखरीमा प्यास मेट्दैछु, रहरको पोखरीमा प्यास मेट्दैछु, नदी भई आउँछन् बचपन खुसी लाग्छ। रहरको पोखरीमा प्यास मेट्दैछु, रहर नदी भई आउँछन् बचपन खुसी लाग्छ। यो नोस्टाल्जिया, यो अतीत प्रेम, यो कविहरूको मलाई लाग्छ एउटा साझा सम्पत्ति, साझा प्रेम रहेछ कि हरेकलाई त्यो बचपन, त्यो उसो नि एउटा कुन चाहिँ कविले भनेको छ नि त, जब मेरे बचपन के दिन थे चांद में परियां रहती थी, हैन, मुझको यकीन है सच कहती थी जो भी अम्मी कहती थी, जब मेरे बचपन के दिन थे चांद में परियां रहती थी। यहाँ पनि उहाँले के भन्नुहुन्छ भने जब उहाँलाई रहरको पोखरीमा जब उहाँलाई प्यास मेटाउन मन लाग्छ, त्यो नदी जुन छ नि, नदी पोखरी र नदीको जुन अन्तर छ यसमा धेरै गहनता छ। हाँसी खुसी जाऊ प्रियसी पीडाहरू सब मलाई भो, माया नमार्नु नबिर्सनु पागल दिवाना थियो कतै। यस्तो खालको शेरहरू छ उहाँकोमा। र यो त के छ भने यो के एउटा हाम्रो उसमा भन्छन् कि स्याम्पलिङलाई नेपालमा ठ्याक्कै के भन्छ मैले बिर्सेँ कि स्याम्पलिङ गर्दाखेरि छनौट, नमुना छनौट, सही भन्नुभयो। यो नमुना छनौट गर्दाखेरि बडा गाह्रो पर्ने खालको, मैले भने 20-25 वटा लिउँ त ऱ्यान्डमली, होइन, बडा गाह्रो छ उहाँको एक, किनकि कुनै पनि छोड्न मिल्ने शेर छोडेनन् साथीले, यस्तो खालको लेख्नु भएको छ। साँच्चीकै आगोकै होली खेल्नुभयो, होलीकै दिन पढिरहेको थिएँ म यो। अनि मार हान्नेको श्वास बढ्दैछ, मार खानेको प्यास बढ्दैछ, मार हान्नेको श्वास बढ्दैछ, मार खानेको प्यास बढ्दैछ, डुब्न लागेको घाम देखायो, जिन्दगीको मिठास बढ्दैछ। मार हान्नेको श्वास बढ्दैछ, मार हान्ने थाकी जाला, मार खानेको प्यास चाहिँ मेटिँदैन। मार हान्नेको श्वास बढ्दैछ, मार खानेको प्यास बढ्दैछ, डुब्न लागेको घाम देखायो, जिन्दगीको मिठास बढ्दैछ। यस्तो खालको छ। र त्यस्तै नयनमा प्यारको बरसात उस्तै छ, मुटुमा घातको सौगात उस्तै छ, तिमीले प्यास मेट्यौ र गयौ छोडी, अगुल्टो झोसिएको रात उस्तै छ। पर्यौ अन्जानको भरमा बधाई छ, पर्यौ अन्जानको भरमा बधाई छ। तखल्लुसको कस्तो सुन्दर प्रयोग हेर्नुहोस् न, पर्यौ अन्जानको भरमा बधाई छ, म जस्तो छु मेरो औकात उस्तै छ। पर्यौ अन्जानको भरमा बधाई छ, म जस्तो छु मेरो औकात उस्तै छ। र यो यहाँ चाहिँ नि यो हाम्रो उद्घोषकज्यू थाकिहाल्नुभयो होला, यहाँहरू थाकिहाल्नु होला, म थाक्ने छैन। यस्तो सुन्दर गजल रचनाहरू छन्, यहाँले पढ्नु होला भन्ने मेरो चाहिँ यो आग्रह पनि छ। न आफ्नाको आशा न दुश्मनको भर छ, जे जे गर्नुपर्छ रुपैयाँले गर्छ। न आफ्नाको आशा न दुश्मनको भर छ, जे जे गर्नुपर्छ रुपैयाँले गर्छ। किनाराहरूलाई हेरेर आऊ, हेर्नु शेर यस्तो छ, किनाराहरूलाई हेरेर आऊ, समर्पण कहाँसम्म जायज ठहर्छ, समर्पण कहाँसम्म जायज ठहर्छ। त्यस्तै अब झुपडी हो बाढी पहिरोमा बग्ने, झुपडी हो बाढी पहिरोमा बग्ने, व्यर्थ दरबारको कथा बन्छ। यो एउटा शेर छ। यसले यो सायद अभिधात्मक रूपमा भनेको भए यो शेर अलि उग्र हुन्थ्यो जस्तो लाग्छ मलाई, अलि नमिठो हुन्थ्यो, अलि टर्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने दरबारलाई यसरी या महलहरूलाई यसरी गाली, यसरी चाहिँ नि लाञ्छना लगाएको यो शेर भए पनि यसमा कतै पनि त्यस्तो क्लिष्ट शब्द, अप्रिय शब्द सुनिँदैन। हेर्नुहोस् कति राम्रो, झुपडी हो बाढी पहिरोमा बग्ने, व्यर्थ दरबारको कथा बन्छ। त्यस्तै उही भेटिन्छ गुण आगो र पानीको नसाभित्र, उही भेटिन्छ गुण आगो र पानीको नशाभित्र, चलेको हुन्छ आगो के चलेको हुन्छ आगोको के कारण जङ्ग पानीमा। यो पानीमा भन्ने रदिफ लिएर उहाँले बनाउनु भएको छ। चलेको हुन्छ आगोको के कारण जङ्ग पानीमा। यस्तै गरेर कि पीडा दर्दको आफन्त होला, कि हाँस्ने मान्छे कोही सन्त होला। कि पीडा दर्दको आफन्त होला, कि हाँस्ने मान्छे कोही सन्त होला। ऊ यसकारण चढ्यो आफै सुलीमा, सोच्यो जल्लादको निमन्त होला। ऊ यसकारण चढ्यो आफै सुलीमा, सोच्यो जल्लादको निमन्त होला। यस्तो खालको अत्यन्त शालीन, अत्यन्त सारगर्भित गजलहरू, जति लिए पनि नउगर्ने नअघाइने खालका गजलहरू, यो आगोले झन प्यास जगाइदिने खालको गजलहरू आगोको होलीभित्र छन्। र त्यसपछि म अन्दाजबाट, अन्दाजको अन्दाज नै बेग्लै छ। अन्दाजका गजलहरू दुई पटक पढ्नुपर्छ कमसेकम अझ, किनकि प्रत्येक पटकको पढाइ बुझाइमा एउटा नयाँ पत्र खुल्दै जान्छ कि मन मगन छ प्यारमा, मनको के कुरा गरौँ, हिँड्छु भन्छ धारमा, मनको के कुरा गरौँ। मन मगन छ प्यारमा, मनको के कुरा गरौँ, हिँड्छु भन्छु धारमा, मनको के कुरा गरौँ। यस्तो खालको गजल छ। र यो एउटा अर्को हेर्नुहोस्, उडी जान्छ मायाको जलप चार दिनको हो, नवाबी सहरको काँचुली जानेवाला छ। एउटा यो दोस्रो गजलको शेर छ कि उडी जान्छ मायाको जलप चार दिनको हो, नवाबी सहरको काँचुली जानेवाला छ। महलले गलत्यायो अरे बाहिरबाटै, अहम पोख्न झुप्रोमा हुरी जानेवाला छ। हेर्नुहोस्, महलले गलत्यायो अरे बाहिरबाटै, अहम पोख्न झुप्रोमा हुरी जानेवाला छ। यो हुरीले पनि महललाई त जित्न सक्दैन, उसले आफ्नो अहम चाहिँ झुप्रोमाथि नै पोख्छ। कसरी पददलितहरू, कसरी समाजमा सीमान्तकृतहरूलाई प्रत्येक पटक उनीहरूलाई हरेक शक्ति प्रदर्शनकर्ताले उनीहरूमाथि आफ्नो शक्ति प्रदर्शन गरेका छन् भन्ने यो व्यापक सत्यको रहस्योद्घाटन गर्ने शेर हो यो। रुद्राक्षबाट म भन्नेछु। रुद्राक्ष त अब रुद्राक्षको त अर्थ नै बडा गहन छ। रुद्राक्ष भनेको शिवको आँसुबाट उम्रिएको जुन वृक्ष, त्यसलाई रुद्राक्ष भनिन्छ। म फेरि यसबाट एउटा दुईटा अझ भन्छु, त्यसपछि रुद्राक्षतिर पनि जाउँला कि दरो भई उठेको थियो दन्कियो हच्कियो दुश्मन, दरो भई उठेको के थियो हच्कियो दुश्मन, ए औलाहरू देख्यौ मुठी बन्नुको परिणाम, ए औलाहरू देख्यौ मुठी बन्नुको परिणाम। दरो भई उठेको के थियो हच्कियो दुश्मन, ए औलाहरू देख्यौ मुठी बन्नुको परिणाम। यी काबिल नयाँ पुस्ताहरूमा नथोपर्नुस्, यी काबिल नयाँ पुस्ताहरूमा नथोपर्नुस्, हिजो एउटा पुस्ता हली बन्नुको परिणाम। यो नयाँ उन्मुक्त पुस्ता, यस पुस्ताले धेरै गर्नु छ, यसलाई फेरि हली बन्नुको परिणाम नथोपर्नुस् भनेर उहाँले भन्नुभएको छ। प्रत्येक शेरमा नयाँ अन्दाज छ। र तिमीलाई नियाल्नेले नियाले स्वर्ग भन्दैछन्, तिमीलाई नियाल्नेले नियाले स्वर्ग भन्दैछन्, तिमीलाई नियाल्नेले नियाले स्वर्ग भन्दैछन्, अझै तिम्रो अँगालोमा हुनेको बात के होला। तिमीलाई नियाल्नेले नियाले स्वर्ग भन्दैछन्, अझै तिम्रो अँगालोमा हुनेको बात के होला। यो अन्दाज हेर्नुहोस् त, अझै तिम्रो अँगालोमा हुनेको बात के होला। र यो अन्दाज अन्दाजमै पाउन सकिन्छ। छटपटी देख्छु आज बादलमा, छटपटी देख्छु आज बादलमा, आज कसको उडान माथि पर्यो। छटपटी देख्छु आज बादलमा, आज कसको उडान माथि पर्यो, भूल गर्ने बचेरो हो एउटा, दोष सिङ्गो बथान माथि पर्यो। भूल गर्ने बचेरो हो एउटा, दोष सिङ्गो बथान माथि पर्यो। त्यस्तै गरेर लाग्न छोड्यो कि पाखुराको भर, भाग्य खोज्छौ निधारमा हामी। यो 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 जुन यो अभ्यासशालाबाट आएको गजल हो, यसमा मैले यति धेरै राम्रा राम्रा गजल पढेँ। त्यो बेला डाक्टर साहब हाम्रो प्रदीप कुमार मैनाली सर चाहिँ उता इजिप्टतिर हुनुहुन्थ्यो कि कता बाहिर हुनुहुन्थ्यो, अनि उहाँले त्यहीबाट पनि एउटा लेख्नु भएको थियो यसमा यो लयमा, यो बहरमा कि त्यो ठ्याक्कै म बिर्सेँ, तर उहाँले ठ्याक्कै यही थियो। र यो धेरैले लेख्नु भएको छ र धेरैले 101 गजल लेख्नु भएको छ फेरि यो लयमा, यो मतलामा, यो चाहिँ बहर बहार अभ्यासशालाको मा अभ्यास गरेको गजल थियो। र यस्तो राम्रो छ हेर्नुहोस् कि लाग्न छाड्यो कि पाखुराको भर, भाग्य खोज्छौ निधारमा हामी, बाल्नु पर्नेछ चेतनाको दीप, छौँ अझै अन्धकारमा हामी। यस्तै गरेर अब म उहाँले रुद्राक्षको भन्नुभयो, रुद्राक्षको त अब रुद्राक्ष त हेर्नुहोस्, अब रुद्राक्षको डराए झैँ लजाए झैँ उनी सामु हुँदाखेरि, मुटुमा जोडको धड्कन हुने गर्थ्यो कुनै बेला। अब यो फेरि आँचलले वाचन गर्नुभयो भने त उहाँले त गजब गाउनु भन्नुहुन्छ फेरि। डराए झैँ लजाए झैँ उनी सामु हुँदाखेरि, डराए झैँ लजाए झैँ उनी सामु हुँदाखेरि, मुटुमा जोडको धड्कन, मुटुमा जोडको धड्कन हुने गर्थ्यो कुनै बेला। कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला। कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला। कुवामै जुनको मापन हुने गर्थ्यो कुनै बेला। यस्तो खालको रुद्राक्षभित्र यी रुद्राक्ष नै हुन्। जसरी शिवको आँखाबाट रुद्राक्ष जन्मिए, आँचल शर्माको आँखाबाट, उहाँको हृदयबाट यी रुद्राक्ष जन्मिएका हुन्। मलाई यस्तो प्रतीत हुन्छ। र त्यसै गरेर आकाश पुग्ने पानी धरती चुमोस् उचित छ, आकाश पुग्ने पानी धरती चुमोस् उचित छ, झुक्ने कला हुनेले संसारलाई जित्छ। आकाश पुग्ने पानी धरती चुमोस् उचित छ, झुक्ने कला हुनेले संसारलाई जित्छ। त्यसै गरेर म हार्नेछु तिम्रो खुसीमा र जितमा, म हार्नेछु तिम्रो खुसीमा र जितमा, हराउ कतै वा हराउ सुनैना। यो हराउ कतै वा हराउ सुनैना, एउटै पंक्तिमा दुईचोटि हराउ आएको छ। यसलाई यमक अलंकार भन्दो रहेछ। यमक अलंकारमा के रहेछ भने त्यसको खासियत, त्यसको विशेषता भनेको दुईटा शब्द, एउटै शब्द धेरै पटक आउने र प्रत्येक पटक त्यसले नयाँ अर्थ दिने। यसमा पनि त्यस्तै छ, हरेक दुईटै हराउको अर्थ फरक छ। यो हराउ भनेको एउटै शब्द दोहोरिएको होइन, यो पहिलो हराउको अर्थ अर्कै छ र दोस्रो हराउको अर्थ अर्कै छ। म फेरि यो शेर निवेदन गरेँ, म हार्नेछु तिम्रो खुसीमा र जितमा, हराउ कतै वा हराउ सुनैना। र त्यस्तै गरेर एउटा आठौं गजलमा यस्तो शेर रहेछ कि भएको बानी बिगार्न सजिलो हुने रहेछ, भएको बानी बिगार्न सजिलो हुने रहेछ, खराब आदत हुँदा सुधार्ने कला गजब हो, खराब आदत हुँदा सुधार्ने कला गजब हो। त्यस्तै गरेर चिन्तित भए किनारा अस्तित्व राख्नलाई, यो नौं गजलमा रहेछ यो कि चिन्तित भए किनारा अस्तित्व राख्नलाई, किन हो नदीको पहिले जस्तो बहाव छैन, किन हो नदीको पहिले जस्तो बहाव छैन। र बगेको पातमा किरो जीवनको दाउ राख्दैछ। यो यसले चाहिँ हाम्रो मस्तिष्कमा यो शेरले एउटा चित्र, जीवन्त चित्र निर्माण गर्दो रहेछ। हेर्नुहोस् कि बगेको पातमा किरो जीवनको दाउ राख्दैछ, अचानक उर्लियो बाढी यहाँ कसले पठाएको, अचानक उर्लियो बाढी यहाँ कसले पठाएको। र यस्तै गरेर बनायो जिन्दगीले कर्मचारी झैँ। यो पीडा त यो हाम्रो जस्तो लाग्छ है। बनायो जिन्दगीले कर्मचारी झैँ, तलब मासिक समस्या चाहिँ दैनिक छ, तलब मासिक समस्या चाहिँ दैनिक छ। यो के माटोको कुरो आयो के यो? त्यसैले यो रुद्राक्ष माटोमै उम्रिएको जस्तो लाग्छ मलाई, कि माटोको कुरा भनेको यही हो जस्तो लाग्छ कि उनको सिउँदो भरियो प्रेम कथाको अन्त्य भयो, म फेरि पूर्ण विराम पछाडि कमा खोजिरहेछु। उनको सिउँदो भरियो प्रेम कथाको अन्त्य भयो, प्रेम कथाको अन्त्य भयो, म फेरि पूर्ण विराम पछाडि कमा खोजिरहेछु। यो वाक्य पूर्ण भएकोमा सन्तुष्टि छैन, अझै यो वाक्य अपुरो होस् भन्ने चाहना देखिन्छ यहाँ गजलकारको। र हामी खुसी थियौं बस झगडा परे पछाडि, खुल्लम खुला छ मौसम पानी परे पछाडि। हामी खुसी थियौं बस झगडा परे पछाडि, खुल्लम खुला छ मौसम, हामी खुसी थियौं बस झगडा गरे पछाडि, खुल्लम खुला छ मौसम पानी परे पछाडि। एउटा गलत कदमले अस्तित्व सिद्धिने हो, एउटा गलत कदमले अस्तित्व सिद्धिने हो, रावण रहेन रावण सीता हरे पछाडि, रावण रहेर न रावण सीता हरे पछाडि। चाहे किनार नै होस् या फेरि टेक्ने लौरो, दुई चिज छ नि यहाँ, चाहे किनार नै होस् या फेरि टेक्ने लौरो, को गर्छ याद कसको खोला तरे पछाडि। चाहे किनार नै होस् या फेरि टेक्ने लौरो, को गर्छ याद कसको खोला तरे पछाडि। यस्तो खालको अद्भुत र म भन्छु माटोको शेरहरू रुद्राक्षभित्र पनि छन्। यो तीनटा कृतिहरूमा मूल्याङ्कन गर्ने हो भने मलाई के लाग्छ भने यी तीनटा कृतिहरूलाई यिनीहरू फरक फरक, यो कसरी भनौँ भने यी तीनटामा हेर्दाखेरि उस्तै उस्तै रचना लाग्यो भने कतिपय गजलहरू एउटै मतलब एउटै बहरमा एउटै रदिफ एउटै काफिया लिएर लेखेका भए पनि त्यहाँ चाहिँ लेखकको बलियो र दह्रो हस्ताक्षर चाहिँ देखिन्छ। उहाँहरूमा दुईटा हामीले जुधाएर राख्दाखेरि त्यहाँ अन्जानपना र त्यहाँ प्रमोदपना र त्यहाँ आँचलपना चाहिँ स्पष्ट रूपमा देखिन्छ। त्यसैले यी गजल, यी तीनटा कृतिहरू एक आपसमा को श्रेष्ठ र को कम श्रेष्ठ भनेर मूल्याङ्कनका लागि चाहिँ होइनन्। यी भनेका यो नेपाली गजलको बगैँचामा फुलेका तीनटा विशिष्ट फुलहरू हुन्, म यसरी भन्न चाहन्छु। र यी फुलहरूले नेपाली गजलको बगैँचालाई सदैव सुवासित पनि गर्नेछन्। र म फेरि पनि के भन्न चाहन्छु भने यति हुँदाहुँदै पनि यी तीनटै गजल कृतिहरू यी तीनटै गजलकारका उत्कृष्ट कृति चाहिँ होइनन्। किन होइन भने मेरो त्यो हार्दिक इच्छा हो, यी कृतिहरू तिनका उत्कृष्ट कृतिहरू नहोउन्, यो मेरो हार्दिक इच्छा हो। मेरो इच्छा के छ भने यी तीनटा गजल कृतिहरू उहाँका चाहिँ त्यो पहिलो टेक्ने सङ्घार मात्रै हुन् र त्यसपछिको ठुलो अझै खुड्किलो भएपछि माथि मूल ढोका त बाँकी नै छ। ती प्रत्येक सोपानहरूमा, प्रत्येक खुड्किलाहरूमा उहाँले अझ राम्रा गजलहरू, अझ राम्रा पठनीय शेरहरू र अझ राम्रा यी अझ हाम्रो मैले प्रमोदजीको त्यो गजलहरूभित्र एउटा चिज, एउटा खास कुरो के अर्को के देखिन्छ भने आँचलजीको रुद्राक्षभित्र हाम्रो कतिपय बिम्बहरू पूर्वीय जुन दर्शन या पूर्वीय वाङ्मयभित्रका, जस्तो अर्जुनको आउँछ, त्यहाँ रत्नाकरको कुरा आउँछ, त्यहाँ वाल्मीकिको कुरा आउँछ, राम रावणको कुरा हामीले सुनिसक्यौँ। मैले धेरै त्यस्ता शेरहरू यहाँ टिपोट पनि गरेका थिएँ। उहाँको त्यो के छ भने कतिपय त उहाँका शेरहरू बुझ्नलाई यदि हामीलाई पूर्वीय दर्शनको त्यति पूर्वीय वाङ्मयको पूर्वीय मिथकहरूको ज्ञान छैन भने अलिक गाह्रो पर्छ। र यो एउटा राम्रो काम र एउटा यो प्रशंसा योग्य काम किन भन्छु भने हामीले पश्चिमी कविहरूका कविताहरू पढ्यौँ भने उनीहरूले पनि ग्रिक के अरे आफ्नो ग्रिसेली मिथकहरूका पात्रहरूलाई राख्छन् अनि त्यसबेला हामीले जबरजस्ती तिनको कुरा पढ्नुपर्छ र बुझ्नुपर्छ भने हामीले हाम्रा पूर्वीय मिथकहरूका पात्रलाई किन नराख्ने? तपाईँले उर्दूका गजल पढ्नुभयो भने कतिपय ठाउँमा हामी आबे जमजम पाउँछौँ। अब आबे जमजम भने जमजमको पानी हो त्यो। त जमजम भनेको के हो, आब भनेको के हो, सबै कुरा हामीलाई त्यसको कल्चरसँग त्यसको संस्कृतिसँग एकछिन बुझ्नुपर्छ त्यसलाई। त्यसका लागि उस्तै उहाँले चाहिँ जुन यहाँ त्यो त्यस्ता शेरहरू राख्नुभएको छ त्यसले मलाई के लाग्छ भने यो बिम्ब खोज्ने उसमा एउटा नयाँ चाहिँ कारखाना बिम्बको उहाँले खोलिदिनु भयो। त्योभित्र धेरै छ, त्यो चाहिँ बिम्बको थोक बजारै छ हामीसँग। हामीलाई चाहिँ मैले पनि कहिलेकाहीँ सम्पातिकोलाई बिम्बको रूपमा प्रयोग गर्छु। सम्पाति किनकि हाम्रो पश्चिममा इकारसलाई गर्दो रहेछ कि इकारस जस्तै हाम्रो सम्पाति पनि, सम्पातिले पनि सूर्यको उचाइलाई मापन गर्ने दुस्साहस गरे होइन, त्यो चिज हुनुपर्छ जस्तो लाग्छ। यसका लागि उहाँलाई विशेष धन्यवाद। अर्को कुरा प्रमोदजीको, उहाँले परदेशिनुको जुन पीडा छ उहाँ त्यसभित्र म त्यो शेरमा प्रमोद थापालाई भेटाउँछु। एउटा परदेश गएको मान्छे जसले आफ्नो घर छोड्छ र उसलाई यो देश रित्तिने हो कि मेरो गाउँ रित्तिने हो कि भन्ने चिन्ताले त्यसलाई त्यहाँ ऐठन भइराखेको छ, त्यस्तो भावका शेरहरू उहाँले भन्नुहुन्छ। त्यस्तै गरेर यो आगोको होलीभित्र मैले त्यसका शेरहरूमा जे चलिराखेको छ नि समाजमा त्यो पक्कै पनि हामीले सोचे भन्दा अलिक कम छ या अलिक कमसल खालको अलिक दोयम खालको छ कि जस्तो उहाँलाई लागेको छ र उहाँले त्यसप्रति आफ्नो असन्तुष्टि व्यक्त गर्नुहुन्छ। तर त्यो असन्तुष्टिमा कहीँ पनि मैले अघि पनि भने सुरुमै भने त्यसमा कहीँ पनि यस्तो भाव छैन कि उहाँले चाहिने त्यो उग्रता या त्यसमा अशिष्टपना छैन। उहाँले एकदम शिष्ट भावले शिष्ट किसिमले त्यस्तो खालको असन्तुष्टि पोख्नु भएको छ। त्यसैले यिनीहरू नेपाली गजललाई अब हामीले त्यो हामी भन्छौँ नि फ्रेमिङ भइरहेको छैन भनेर, नेपाली गजल फ्रेमिङमा आएको छ। नेपाली गजलले एउटा बाटो समातेको छ। विभिन्न हामी अहिले हजारौँ गजल कृतिहरू आइसकेका छन् र यी गजल कृतिहरू त्यसमा चाहिँ देदीप्यमान नक्षत्रका रूपमा रहिराखुन् भन्ने मेरो शुभकामना छ र यहाँहरू सबैले पढिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ, आफ्नो सार्वगर्भिक शब्द र मार्गदर्शनको भूमिका निर्वाह पनि गर्नुभएको छ। हामी मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छौँ यति बेला र आजको यो रुद्राक्ष गजल कृतिका नायक आँचल कुमार शर्माज्यूलाई आफ्ना शब्द राखिदिनका लागि म सादर अनुरोध गर्दछु।